नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। थोरै समयको अन्तरमा संसदको अब बजेट अधिवेशन प्रारम्भ भएको छ। एक साता अघि संसदको हिउँदे अधिवेशन चलिरहेको थियो, त्यसलाई बिचैमा रोकेर अब संसदको बजेट अधिवेशन सुरु गरिएको छ। अर्थात् 4 गतेसम्म हिउँदे अधिवेशन र त्यो पनि सबैभन्दा लामो अधिवेशन चलेर तत्कालै बजेट ल्याउनको लागि अर्को अधिवेशन 4 दिनपछि डाकिएको छ। बजेट अधिवेशन प्रारम्भ भएको छ र यसले अब जेठको 15 गते बजेट ल्याउनेछ। तर बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता, अर्को बाध्यता पनि के रहेको छ भने कि बजेट ल्याउँदाखेरि निर्वाचन आचार संहिता आकर्षित हुने भएको हुनाले यसले नयाँ नयाँ कार्यक्रमहरू चाहिँ ल्याउन पाउने छैन। पुरानै कार्यक्रमहरूको निरन्तरताको आधारमा बजेट ल्याइनु पर्नेछ र त्यसलाई नै अघि बढाउनु पर्नेछ। सरकार त्यसैको तयारीमा जुटेको छ र विज्ञहरूले पनि नयाँ कार्यक्रम नल्याऊ भनेर सुझाव दिएका छन्। त्यसपछि बजेट कस्तो आउँदैछ, बजेटको तयारी कस्तो हुँदैछ र यसलाई अरू राजनीतिक दलहरूले के भनेछन्, त्यसमा आज हामी बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ संसदको बजेट अधिवेशन प्रारम्भ भएको छ र बजेट अधिवेशन प्रारम्भ हुँदाखेरि सभामुखको भनाइ के थियो, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधानको धारा 296 को उपधारा 6 बमोजिम सम्वत 2074 साल जेठ 8 गते सोमबारका दिन 13 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा व्यवस्थापिका संसदको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी, मिति 2074 2/5। आगामी आर्थिक वर्ष 2074-75 को विनियोजन विधेयक प्रस्तुत गर्नु पूर्व बजेट तयारीका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल गर्ने कार्यक्रम मिलाइदिनु हुन भनी पत्र प्राप्त भएकोले व्यवस्थापिका संसद न्यायालय 2073 बमोजिम उक्त छलफलको लागि भोलि 2074 जेठ 9 गतेको दिन निर्धारण गरेको छु।
बजेट अधिवेशन प्रारम्भ भएको छ र जेठको 15 गते बजेट आउनुपर्नेछ। त्यसभन्दा अगाडि 11 गते नीति तथा कार्यक्रम आउनेछ। त्यसको लागि तयारी गरिएको छ र राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुहुनेछ। त्यसको लागि सरकारले राष्ट्रपतिलाई ब्रिफिङ गरिसकेको छ र नीति तथा कार्यक्रम बारेमा पनि जानकारी गराइसकेको छ। त्यसो त र सामान्य अवस्थामा बजेटभन्दा पहिले नै बजेटको बारेमा छलफल संसदमा हुनुपर्ने थियो। यसपटक चुनाव परेको हुनाले चुनावतर्फै राजनीतिक दल, संसद, सरकार बढी केन्द्रित भए, त्यसैले प्री बजेट डिस्कसनतर्फ कोही पनि लागेन। त्यसलाई व्यवस्था गरिकन अब हतपतमा जस्तै भए पनि बजेट ल्याउने कोसिसमा सरकार पुगेको छ र त्यसैको लागि तयारी पनि गरिरहेको छ। तर त्यो बजेट ल्याउने कोसिस भइरहँदाखेरि पनि निर्वाचन आचार संहितालाई ख्याल गर्नको लागि भनेर विज्ञहरूले, पूर्व अर्थमन्त्रीहरूले सुझाव दिएका छन्।
चैत्र मसान्तसम्म भनेर भनिएको थियो, तर निर्वाचन वैशाख मसान्तसम्म भएको हुनाले वैशाख मसान्तसम्म वर्तमान प्रधानमन्त्रीले काम गर्ने, त्यसपछि तुरुन्त नै राजीनामा दिने भन्ने सहमति भएको जानकारी मैले पाएको छु। 2 गते भनियो, 4 गते भनियो, फेरि आज 8 गते भइसक्यो। त्यसकारण चाहिँ यो किन भएको हो यसबारे म केही पनि भन्न सक्दिनँ। तर तुरुन्त नै उहाँले राजीनामा दिएर नयाँ सरकार निर्माणको लागि मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
पूर्व अर्थमन्त्री र विज्ञहरूले सरकारलाई नयाँ कार्यक्रम नल्याउनको लागि सुझाव दिएका छन्। सङ्घीय संरचनामा मुलुक पुगेको छ, स्थानीय तहको निर्वाचन भएको छ र केही ठाउँमा हुँदै पनि गरेको छ, तर बजेट चाहिँ पुरानै संरचनाको पुरानै कार्यक्रमको ल्याउनु परेछ। सरकारलाई यो बाध्यता पनि रहेको छ। चुनाव पनि गर्नु छ, बजेट पनि ल्याउनै पर्नेछ। त्यसैले अब पुरानै कार्यक्रम राखेर बजेट ल्याउने निधोमा सरकार पुगेको हो। सरकारले नयाँ कार्यक्रम नल्याइकन पुरानै कुराहरूलाई निरन्तरता दिँदै बजेट ल्याउने तयारी गरेको छ। उसलाई सुझाव पनि यस्तै खालको दिएको छ र यस्तै सुझावहरूको पोको बोकेर सरकार केवल बजेट निर्माणमा जोडिएको छ। अब बजेट ल्याउनु प्राविधिक कुरा भएको छ। अहिलेलाई जसो तसो बजेट ल्याउने कुरा मात्रै हुने भएको छ। सरकारले नयाँ कार्यक्रम ल्याउन नपाउने भएको हुनाले त्यसले चुनावलाई प्रभावित गर्ने कुरा पनि अब कम रह्यो। यसभन्दा अगाडि प्रमुख विपक्षी दलले आवाज उठाएको थियो चुनाव केन्द्रित बजेट नल्याऊ भनेर। चुनावलाई असर पर्ने गरी बजेट ल्याइयो भनेदेखि त्यसले राम्रो नतिजा दिँदैन, त्यो हामीलाई मान्य छैन भनेर उसले जवाफ पनि दिएको थियो। आचार संहिता आकर्षित भएको हुनाले सरकारले अब नयाँ कार्यक्रम नल्याउने भयो र नयाँ कार्यक्रम नल्याउने भएपछि चुनावलाई प्रभावित गर्ने कुरै भएन। सरकारले त्यसैले अब नयाँ कार्यक्रम बेगरको हामी बजेट जेठको 15 गते नै ल्याउँछौँ भनेर भनेको छ।
बजेट फुल आकारमै आउँछ, वार्षिक आयव्यय नै प्रस्तुत हुन्छ। तर हामीले नयाँ कार्यक्रम, यो वर्षको नयाँ कार्यक्रम अहिले समाधान गर्दैनौँ। अहिले हामीले भइरहेका कार्यक्रमलाई कन्टिन्यू गर्ने र केही कामहरू चाहिँ नयाँ नै नयाँ भए पनि संवैधानिक व्यवस्था अनुसारै गर्नुपर्ने, जस्तो संविधानको कार्यान्वयनको कुरा एउटा छ। स्थानीय तहको निर्वाचन भइसकेको अवस्थामा स्थानीय सरकार भइसकेपछि वित्तीय हस्तान्तरण कुरा, बजेट तल पठाउने कुरा एउटा ठुलो कुरा नै हुन्छ, एउटा ब्रेक थ्रु नै हुन्छ। आगामी दुईटा चुनाव त बाँकी नै छ, फेरि प्रदेशको चुनाव, सङ्घीय चुनाव गर्नु नै पर्छ। त्यसको निमित्त हामीले केही बजेट विनियोजित गर्नै पर्छ। मुलुकलाई आर्थिक समृद्धिको दिशामा केन्द्रित गर्ने हाम्रो ध्यान छ। यसमा राजनीतिक पार्टीहरूको बिचमा मतभेद छैन, यसलाई केन्द्रबिन्दु मानेका छौँ। त्यस कारणले राजनीतिक सन्तुलन कायम गर्ने महत्त्वपूर्ण उद्देश्य भएको हुनाले यसपटकको बजेट निर्माण गर्दा, बजेट सुनाउँदा यो कुरालाई मुख्यतः ध्यान दिइन्छ, ध्यान दिनै पर्ने हुन्छ। हामी कति वर्ष कति दिनसम्म राजनीतिक विवादमा अल्झिने, यो देशको माग हो। यो कुरालाई विशेष रूपले गोकर्णजीले जो राख्नुभयो एकदम ठिक कुरा गर्नुभयो। हामी चाहिँ यो टिममा सत्ताधारी दलका नेताहरू, विपक्षी दलका नेताहरू समेतलाई विश्वासमा लिएर सन्तुलनमा लिएर अगाडि बढ्ने कोसिस गर्छौँ।
सरकारले बजेट ल्याउने तयारी गरिरहँदाखेरि र यसको मिति निर्धारण गरिरहँदाखेरि यसका केही संसदीय प्रक्रियाहरू पनि रहेका छन्। बजेटको लागि कति समय चाहिने, प्री बजेट डिस्कसन हुनु पर्ने कि नपर्ने, बजेट पछिका बहसहरूलाई के गरिने हो, किनभने बजेट लगत्तै फेरि अर्को निर्वाचनको तयारी, राजनीतिक दलहरू त्यतैतर्फ केन्द्रित हुने, निर्वाचन आयोग त्यतैतर्फ केन्द्रित हुने भएको हुनाले त्यसपछिका कार्यक्रमहरू के हुनेछन्, दफावार छलफलहरू हुनेछन् कि छैनन्, ती पनि महत्त्वपूर्ण सवाल रहेकै छन्। त्यसभन्दा अगाडि नीति तथा कार्यक्रमलाई कहिले पास गर्ने, कसरी पास गर्ने, त्यसमा विपक्षी दलको भूमिका के हुने, संसद र सरकारको भूमिका के हुने, यी केही प्रश्नहरू पनि रहेका छन्। त्यसमा सरकारले आफ्नो खालको प्रक्रिया आरम्भ त गरेकै छ, त्यसमा संसदको पनि आफ्नै परिपाटी रहेको छ। त्यो परिपाटी चाहिँ के छ, त्यसले बजेटलाई कसरी खुला गर्ने र अगाडि बढाउनको लागि बाटो खुला गर्दछ त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
यहाँले भने जस्तै व्यवस्थापिका संसदको तेस्रो अधिवेशन अर्थात् यो बजेट अधिवेशन आजबाट प्रारम्भ भयो। आज हामीले चाहिँ भोलिकै कार्यसूची आजै लगभग हामीले भनिसकेका छौँ कि भोलि यो पूर्व बजेटको छलफल हुन्छ। त्यसमा चाहिँ नि आगामी बजेटको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा अर्थमन्त्रीले प्रस्ताव राख्नुहुन्छ। त्यसमा चाहिँ मान्य सदस्यहरूले छलफल गर्ने कार्यक्रम भोलिको रहेको छ। तत्पश्चात हाम्रो मोटामोटी अब 11 गते, अहिलेलाई हाम्रो 11 गते राष्ट्रपतिबाट व्यवस्थापिका संसदलाई सम्बोधन गर्ने र त्यसमा चाहिँ नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। र 12 र 13 गते हामी नीति तथा कार्यक्रममा मान्य सदस्यहरूले छलफल गर्नुहुन्छ र 14 गते बाँकी रहेर 15 गते आर्थिक वर्ष 74-75 को बजेट प्रस्तुत अर्थमन्त्रीबाट गर्ने अहिलेसम्मको हाम्रो यो कार्यक्रम रहेको छ।
बजेट जेठको 15 गते ल्याउने भनेर संविधानमै उल्लेख गरिएको छ। त्यसले सरकारले ढिलो गरेर बजेट ल्याउने परिपाटी र संस्कारलाई अन्त्य गरिदिने यसै पटकदेखि प्रारम्भ हुनेछ। यदि एउटा बहाना मिल्यो र एउटा कुनै बहानामा बजेट पर सार्ने संस्कार बसिरह्यो भनेदेखि संविधान कार्यान्वयन हुँदैन भन्ने हेतुले नै अब संविधानको कार्यान्वयन गर्ने बरु 15 गते नै बजेट ल्याउने भन्ने निष्कर्षमा दलहरू पुगेका हुन्। यसभन्दा अगाडि नियमहरू संशोधन गरौँ, संविधानको पनि संशोधन गरौँ, जेठको 31 या असारको पहिलो हप्तामा बजेट ल्याउँ भनेर पनि कुराहरू नउठेका होइनन्। तर त्यतिको लागि किन संविधान नै मिच्नु भनेर राजनीतिक दलहरूको बीचमा एक ढङ्गको समझदारी जुटेपछि 15 गते नै बजेट आउनेछ र 15 गते नै बजेट ल्याइने भएको छ। मात्रै कुरा यति हो कि यसले जेठको 31 गते हुन लागेको निर्वाचनलाई प्रभावित गर्न हुने छैन। यदि गर्यो भनेदेखि र चुनाव केन्द्रित बजेट सरकारले ल्यायो भनेदेखि त्यसले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको मानिनेछ। सरकार त्यसमा सचेत रहेका छौँ भनेर जवाफ दिएको छ। यसले संविधानको पालना गरेको छ र बजेट समयमै ल्याउने काममा राजनीतिक दलहरू एकजुट भएका छन्। यसले एउटा सकारात्मक सङ्केत दिएको छ। संविधानको पालना गर्ने दिशातर्फ उनीहरू अघि बढेको एउटा सङ्केत हो भनेर पनि बुझ्न सकिन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।